भेडिया मैनी के छ हजुरहरूको हल्लीचल्ली? मर्ने कसैलाई रहर हुँदैन। यत्रो धरानबाट यहाँ गाउनलाई अब यस्तोमा त अब हारजित भइहाल्छ नि होइन, त्यस्तो भइहाल्छ नि। अब आकाशैमा चिल हो कि बेसर आकाशैमा।
हेलो एन्ड नमस्ते, it's me Sonia Limbu. तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र आज पनि एकजना एकदमै स्पेसल अतिथिसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ एकदमै एजले एकदमै सानो हुनुहुन्छ, उहाँ चाहिँ तर एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँ हुनुहुन्छ अरुण बराईली। सो यहाँलाई welcome.
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
अनि काठमाडौँ आएको कति भयो?
त्यस्तै 10 दिन जति भयो।
अडिसनकै क्रममा आउनु भएको होइन त?
हजुर।
अनि यो लोक स्टार सिङ्गिङ कम्पिटिसनको फर्स्टदेखि अहिले मेगा अडिसनमा आउट हुँदासम्मको यात्रा चाहिँ कस्तो थियो तपाईँको?
एकदम रमाइलो भएको थियो।
रमाइलो भएको थियो। अनि यो अडिसनमा चाहिँ सुरुमा जानलाई कसले तपाईँलाई प्रोत्साहन गर्नुभएको थियो?
मलाई एकजना अङ्कल हुनुहुन्छ है, मम्मीको दाइ पर्नुहुन्छ, उहाँले चाहिँ मलाई भन्नुभएको थियो, बाबुलाई लिएर आऊ, यस्तो यस्तो छ होइन, अब यहाँ हुन आँटेको छ, लिएर आऊ राम्रो हुन्छ भनेर भन्नुभयो।
हजुर। यो अडिसनको सुरुवात कहाँ भएको थियो?
अब जाने भयो, इटहरीमा नि भयो, काठमाडौँमा नि भयो, सुर्खेततिर सबैतिर भयो।
तपाईँले चाहिँ कता दिनुभयो?
इटहरीमा दिएको।
इटहरी। तपाईँहरूको घर चाहिँ धरानमा चाहिँ अहिले को को बस्नुहुन्छ?
मेरो घर धरान। मम्मी, म अनि बहिनी।
बहिनी पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ को को आउनु भएको नि?
मम्मी र म।
मम्मीले तपाईँ। अनि अब यत्रो लोक स्टार सिङ्गिङ कम्पिटिसनमा आउनु भएको छ होइन, अनि तपाईँले चाहिँ सुरुमा कुन गीत गाउनुभएको थियो?
मैले आकाशैमा भन्ने।
एकचोटि गाइदिनुहोस् न है।
आकाशैमा चिल हो कि बेसर, आकाशैमा चिल हो कि बेसर, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। Thank you.
Wow, यति मिठो स्वर छ। तपाईँले चाहिँ के म्युजिक क्लासहरू लिनुभएको छ?
हजुर भर्खर लिँदैछु।
कता लिनुभएको? धरानमै हो?
हजुर।
कति टाइम भयो?
त्यस्तै 1 महिना जति भयो।
ओके। अनि तपाईँले यो अडिसनमा फर्स्ट टाइम गीत गाउनुभयो होइन, जजहरूको कमेन्ट चाहिँ कस्तो थियो?
राम्रै थियो। अझै तिमीले अझै मजाले प्र्याक्टिस गर, तिमी पछि भविष्यमा तिम्रो एकदम राम्रो हुन्छ भनेर भन्नुभएको थियो।
त्यसो भन्नुभएको थियो। अनि तपाईँ आउट हुँदा चाहिँ कस्तो फिल भयो?
अब यस्तै हो, अब पछि अझै पनि टाइम छ, अरू बेला पनि अझै हुन्छ नि त। अब वर्षैपछि हुन्छ यो लोक स्टार, नेपाल आइडलहरू जस्तो कार्यक्रमहरू हुन्छ।
हजुर हजुर।
अब अझै म प्रयास गर्छु, अझै मजाले गरेर म राम्रो गर्छु भन्ने चाहिँ मलाई आशा लागेको छ।
अनि तपाईँले चाहिँ स्कुलतिर पनि गाउनुहुन्थ्यो होला है, प्रोग्रामतिर?
स्कुलतिर त त्यति गाउँदिनँ थिएँ, किनभने म अस्तिसम्म त्यस्तै 6 क्लासमा पढ्दाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई कस्तो गाउन लाज लाग्थ्यो क्या।
हजुर।
अनि गाउन लाज लाग्थ्यो, गायन प्रतियोगिता भइरहेको थियो, म गाउँदिनँ थिएँ। अहिले चाहिँ गाउँछु।
अनि त्यस्तो लाज लाग्ने मान्छेले चाहिँ अहिले कसरी थाल्नुभयो त?
अब आफ्नो कला हो नि त, जे भए पनि कलालाई लुकाएर राख्नु भएन, देखाउनै पर्छ।
अनि साथीहरूले चाहिँ कस्तो भन्नुहुन्छ, यति मिठो स्वर छ के भन्नुहुन्छ तपाईँलाई?
साथीहरूले त जहाँ भेटे पनि गाउन लाउनुहुन्छ।
हो, एकदमै मिठो स्वर छ त्यही भएर होला। अनि टिचरहरूको कमेन्ट्स चाहिँ कस्तो छ?
टिचरहरूको कमेन्ट्स एकदम राम्रो छ। अब यस्तो भन्नुहुन्छ, अब तिमीले अब गऱ्यौ भने तिमी साँच्चै पनि तिमीले राम्रो गर्छौ भविष्यमा भनेर अब राम्रै कमेन्ट्स गर्नुहुन्छ।
अहिले तपाईँ कति क्लासमा?
म 9मा पढ्छु।
नाइनमा है? यति सानो देखिनुहुन्छ नाइन क्लासमा। अनि तपाईँको बाबाको चाहिँ के छ सपोर्ट?
बाबाको नि एकदम राम्रो छ।
बाबा अहिले कता हुनुहुन्छ?
दुबईमा हुनुहुन्छ।
दुबईमा। कति वर्ष भयो जानुभएको?
2 वर्ष भयो।
अनि अहिले बहिनी चाहिँ कतिमा पढ्नुहुन्छ?
बहिनी 7मा।
अनि दादाको गीत कतिको सुन्न रुचाउँछिन्
एकदम। अब मैले होइन कतै बिगारेँ ओऱ्यो भने होइन, अब ए दादा त अलिक मिलाएर गाउनु न कस्तो भनेर मलाई सिकाउँछिन् क्या।
बहिनी? ओ my God, बहिनी पनि ट्यालेन्ट छिन् है।
बहिनी अझै मभन्दा ट्यालेन्ट छ मेरो बुनु।
अनि मैले त सुनेको तपाईँलाई चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्न आउँछ अरे होइन? कसको गर्नुहुन्छ प्राय?
म अस्तिसम्म गर्थेँ होइन, अहिले नगरेर मेरो स्वर पनि धेरै बिग्रिरहेछ। अस्ति अस्तिसम्म चाहिँ क्यारिकेचर मजाले गर्थेँ होइन, अहिले चाहिँ अलिक गर्दा पनि भित्रै दबिएर आए जस्तो हुन्छ क्या।
हजुर। ओके, तैपनि हाम्रो दर्शकको लागि चाहिँ गरिदिनुहोस् न, कसको गर्नु सक्नुहुन्छ?
हुन्छ, म फर्स्टमा पाहाडीको गर्छु ल।
ओके।
मिडिया मैनी के छ हजुरहरूको चल्ली होइन? हजुर, त्यति सेम त छैन,
कस्तो सेम टु सेम है। होइन, अनि कतिको हेर्नुहुन्छ त उहाँहरूको सिरियल चाहिँ?
एकदम मनपर्छ।
एकदम फेभरेट हो। अनि अर्को गरिदिनुहोस् न त।
अर्को अब हेर्नु, यसपालि चाहिँ हामीले नेपाल लोक स्टारमै भोट दिनुपर्छ भन्ने हामीले ल्याइरह
डिट्टो आउँदो रहेछ नि त तपाईँलाई त।
सिक्दैछु भर्खर। अब
अनि तपाईँले यो क्यारिकेचर चाहिँ प्रोग्रामतिर कतिको गर्नुभएको छ कि छैन?
प्रोग्राममा त मैले क्यारिकेचर गरेको छैन होइन, तर मैले अब आफन्तहरू साथीहरू अब नचिनेकै मान्छेले गर्न लाए पनि होइन, जसले गर्न लाए पनि गर्न चाहिँ गर्छु होइन।
हजुर।
तर मैले यस्तो कार्यक्रमहरूमा चाहिँ गीतहरू गाएको छु मात्र, गीतहरू मात्रै।
डान्स चाहिँ कतिको गर्नुभएको छ प्रोग्रामतिर?
डान्स त गरेँ तिहारमा टन्नै।
तपाईँलाई सबैभन्दा एकदमै मेन लाग्ने चाहिँ सिङ्गिङ होइन त?
हजुर,
इन्डियन सिङ्गरहरूमा सबैभन्दा बेस्ट चाहिँ को लाग्छ?
इन्डियन सिङ्गरमा त सबैजना मनपर्छ, सबै।
सबै है। नेपालको चाहिँ
नेपालको पनि सबै। अब एकजनालाई छुट्यायो भने अर्को रिसाउने होइन, त्यही भएर मलाई सबैको मनपर्छ क्या। हरेक सम्पूर्ण गायककारले एकदम राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ।
सबै। दर्शकहरूको लागि एउटा गीत गाउनु पऱ्यो भने कसको गाउनुहुन्छ?
अब म कुन गाउँ भने
सबैको राम्रो छ होइन?
मर्ने कसैलाई गाउँछु है।
ओके, हस्,
हुन्छ, प्रेम परियार दाईको। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
Thank you. मलाई त के हो, प्रेम परियार नै आएर यहाँ गाएको जस्तो त फिल भयो नि त।
होइन, अब
अनि अब इन्डियन सिङ्गरको पनि एउटा गाइदिनुहोस् न त।
संदेश आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे।
वाउ,
अब म नेपाली गीत गाउँछु जुन चाहिँ नारायण गोपालज्यूको छ, अनि अहिले चाहिँ कभर गरेर फत्तेमानज्यूले गाउनुहुँदैछ। म नारायण गोपालज्यूलाई सम्झिँदै यो गीत उहाँको सम्झनामा गाउँछु।
ओके,
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you.
Wow, यति मिठो आवाज छ। बिहान बिहान चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्छ?
बिहान बिहान, अब बिहान बिहान त म म्युजिक क्लास जान्छु, बिहान बिहानको रियाज गर्नलाई बिहान बिहान जान्छु।
हजुर। अहिले चाहिँ के छ अहिले यो अब यता हुनुहुन्छ नि त अहिले चाहिँ?
अहिले त छुटिरहेछ मेरो, अब जान्छु, छिटै जान्छु।
ओके। र यहाँ हुनुहुन्छ उहाँको मम्मी, म उहाँलाई पनि जोड्न चाहेँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
म दुर्गा बराइली।
आरामै हुनुहुन्छ नि?
हजुर, एकदमै सन्चै।
अनि अहिले कस्तो फिल भइरहेछ तपाईँलाई?
अहिले खुसी पनि छु, दुखी पनि छु होइन।
हजुर।
अब बाबु चाहिँ लोक स्टारमा सिलेक्ट भएर यहाँ अस्ति बोलाउनु भएको थियो होइन। अनि त्यतिखेर लिएर आएँ अनि मेगा अडिसनसम्म बाबु पुग्न सफल भयो। त्यसको लागि पनि उहाँहरूलाई पनि म लोक स्टारको हाम्रो टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको सम्पूर्ण यो हाम्रो युट्युब च्यानल का तपाईँहरू मित्रहरूलाई अब टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर।
मेरो बाबुलाई यहाँसम्म आउने अवसर दिनुभयो, यहाँसम्म बोलाइदिनु भयो। अहिले मेरो बाबु यो स्टेजसम्म आउन सफल भएको छ होइन, त्यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तजनहरू, मलाई चिन्ने अथवा अब चिन्दै जानुहुने मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद।
हजुर।
र मेरो बाबुलाई माथिल्लो स्थानमा पुर्याइदिनु हुन हजुरहरूकै हात छ होइन, साथ सपोर्ट माया यति दिनुभयो भने अवश्य पनि माथि जान सक्छ होला जस्तो लाग्छ।
फर्स्ट राउन्डमा भाइ सिलेक्ट हुँदाखेरि र लास्टमा मेगा अडिसनमा आउट हुँदाखेरि कस्तो फिल भयो आफूलाई?
मलाई चाहिँ अब ठिकै लागेको थियो होइन, पहिला अब सिलेक्ट भयो, खुसी नै खुसी लाग्यो धेरै।
हजुर, धेरै खुसी।
अब जे होस् मन पराइदिनु भएछ, त्यतिखेर चाहिँ लाग्यो मेरो बाबुले सक्ने रहेछ, जस्तै उसको इच्छा आकाङ्क्षाहरू पुरा गर्ने रहेछ जस्तो लाग्यो।
हजुर
किनभने 5 वर्षदेखि नै बाबुले गाउने हो होइन, गाउने यही क्यारुकेचरहरू अनि ड्रम सेटहरू बनाउँछ घरमा, त्यो आफ्नै थालहरू त्यो पुरानो त्यो उयसहरूको बनाउँछ भेला गरेर।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ सिलेक्ट भयो, अवश्य मेरो बाबु हुन्छ होला जस्तो लागेको थियो।
हजुर
अनि अलिक पछाडि जाँदाखेरि चाहिँ मलाई पनि गुनासो चाहिँ थिएन खासै, किनभने अब बच्चाहरू हो होइन, अब चान्स मिल्छ सक्छ, प्र्याक्टिस गर्ने समय छ भने।
हजुर हजुर
तर बाबुले चाहिँ मलाई अलिक भावुक बनायो, किनभने त्यो स्टेजबाट अलिकति यो तल झरेपछि चाहिँ बाबुले स्याड भयो, धेरै नै स्याड भयो नि, 3-4 दिन खानै खाएन।
हजुर, अलिक स्याड हुनुभयो। हजुर, ओ my God.
अनि अब एकोहोरो हुने होइन। अनि म गीत त्यत्रो गाउने मान्छे गीतै नगाइदिएको क्या, बाबु गा भन्दा नि मम्मी म गानै गाउँदिनँ, म नसक्ने रहेछु, मैले यत्रो प्र्याक्टिस गर्दाखेरि त मैले सकिनँ, मलाई कस्तो लाग्यो। अनि मैले आफैलाई सम्हालेँ। अब त्यस्तो छोराछोरीले गर्दा जोसुकैको पनि बाबा मम्मीको मन कमलै हुन्छ क्या।
हजुर हजुर
हामीले हामीहरूलाई भन्दा आमा बाबाले छोराछोरीकै लागि सपना देखेको हुन्छौँ होइन।
हजुर
अब आफू जस्तोसुकै हालतमा भए जस्तो हामीलाई प्रब्लम पर्दैन, तर नानीहरूको प्रब्लम पर्दा हामीलाई धेरै दुःख लाग्छ। हाम्रो बाबा मम्मी भइसकेको सम्पूर्ण सबैजनालाई त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यतिखेर म चाहिँ धेरै नै भावुक भएँ, म एक्लै पनि रोएँ होइन। अब उसको अगाडि त मैले आँसु देखाउन मिल्दैन, किनभने उसले मलाई फेरि मेरो धेरै केयर गर्छ मेरो बाबुले, यो चाहिँ मलाई खुसी लाग्छ।
हजुर हजुर हजुर।
अनि उसलाई मैले गर्छु, उसले फेरि मलाई गर्छ, म दुःखी भएको ऊ हेर्न सक्दैन। उसको नाम नआउँदा त्यहाँदेखि घरमा आएर त सुतेको सुतै, अनि त्यस्तो गराइदियो क्या मलाई बाबुले। अनि कस्तो लाग्यो। अनि अहिले चाहिँ फकाउँदै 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 अनि अहिले चाहिँ अलिक त्यति उयो भएको छ। हुन्छु नै म भाइरल हुन्छु, नत्र म त गर्छु नै, म त यति त हुन्छु नै भन्ने गर्छ क्या।
यति मिठो आवाज छ त्यही भएर पनि होला।
बरु म यहाँ मम्मी म यहाँ सिलेक्ट हुन सकिनँ, म भाइरल पनि त हुन सक्छु नि, मनिष लिम्बूहरू अब उहाँहरू जस्तै म त्यत्तिको त कलाकार छु नि, म पनि, मलाई पनि त मन पराउनु हुन्छ, यत्तिको छु भनेर एक्टिङ पनि गरिदिन्छ क्या घरिघरि।
हजुर हजुर। कस्तो फिल भइरहेछ इन्टरभ्यूहरू यसरी दिँदा, यसरी बिजी हुनुहुन्छ, के छ फिलिङ्स कस्तो?
एकदम एकदम खुसी लागिरहेछ होइन। हजुरहरूले पनि टाइम दिनुभयो इन्टरभ्यूको लागि होइन, मलाई सपोर्ट गरिदिनु भयो, त्यसमा एकदम मलाई खुसी लागिरहेछ।
हजुर, हामीलाई पनि एकदमै खुसी लाग्यो, यति राम्रो गीत गाउनु हुँदो रहेछ, यसरी भेट्न पाउँदा एकदमै खुसी लागेको छ। अरू अरू कम्पिटिसनहरूमा त देख्छौँ होला नि पक्कै पनि होइन?
हजुर देख्नुहुन्छ।
होपलेस त हुनुभएको छैन नि? ममले त भन्नुभयो भर्खर खाना पनि खानु भएन अरे होइन?
होइन, खाना त खाएँ कि, तर उयो चाहिँ भयो क्या मलाई।
टेन्सन भयो, एकदमै दुःख लाग्यो।
अब यत्रो यत्रो मेहनत गरेँ होइन, यत्रो धरानबाट यहाँ गाउनलाई आएँ, अब यस्तोमा त अब हारजित भइहाल्छ नि होइन, त्यस्तो त भइहाल्छ नि। अब त्यो पनि सम्झेँ अनि
आयुष प्रितम थाहा छ नि है तपाईँलाई?
थाहा छ,
उहाँहरू कस्तो लाग्छ, उहाँहरूको गायन कस्तो, प्रतिभा कस्तो लाग्छ?
एकदम राम्रो छ।
एकदम राम्रो। कतिको हेर्नुहुन्छ उहाँहरूको?
हेरिरहेको छु सारेगामापा होइन।
अस्ति उहाँहरू फर्किनु भयो, देख्नुभयो होला नि।
हजुर देखेको।
ओके, अनि तपाईँहरू अब कहिले धरान फर्किनुहुने?
म भोलि फर्किने प्लानमा छु होइन। मेरो अब घरमा पनि बाबु र म अनि छोरी बहिनी मैले 10 वर्ष छ
बहिनी। हजुर, कति उमेरको हुनुहुन्छ भन्नुभयो? एक्लै छोड्नु भयो हो?
आफन्तसँग, र पनि उसले मिस गरिरहेको छ, मम्मी कहिले आउने कहिले आउने।
ओके
मलाई पनि उसको धेरै चिन्ता लागेको छ। 18 गते आएको, आज धेरै दिन भइसकेको छ। अनि भाइलाई बाबुलाई अब यहाँ इन्टरभ्यूको लागि अनि अब मिलो होइन, तपाईँहरूले पनि अब मिस गर्नुभयो, यहाँसम्म बोलाइदिनु भयो, त्यही भएर बसेको छु। अब यति यो इन्टरभ्यूहरू दिइसकेर फर्किहाल्छु।
ओके ओके, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरूलाई माया गर्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
मलाई होइन एकदम एकदम धेरै होइन मलाई यत्तिको सपोर्ट गरिदिनु भयो होइन।
हात नमस्ते भनेर।
अब यो भिडियोलाई चाहिँ, मेरो भिडियोलाई होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। विभिन्न यो देश विदेशमा रहनुभएका विदेशी अङ्कलहरूले पनि लाइक गरिदिनु होला, मलाई मन पराइदिनु होला भन्ने आशा राख्छु।
ओके, अनि हजुर चाहिँ के भन्नु चाहनुहुन्छ?
त्यही हो, म पनि सबैले अब कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट गरिदिनु होला। मतलब बाबुको बिग्रिएको ठाउँमा होइन, बिगारेको अब अझै अब त्यसमा हौसला दिनु होला, किनभने सानै छ, अब उसको बुद्धि पनि भर्खर आउँदैछ।
हजुर,
अब यतिको बेलामा अब धेरै उसले रहर गरिरहेको छ। मलाई लाग्छ अब हजुरहरूको माया सपोर्ट पायो भने अघि बढ्छ र अगाडि बढाइदिनु होला भन्न चाहन्छु र सबैलाई धेरै धेरै अन्तिममा मिस गर्न चाहन्छु।
अवश्य। ओके, यति मिठो गीत गाउनुहुन्छ होइन, भविष्यमा ठुलो स्टार भएको देख्न पाऊँ होइन, हेर्न पाऊँ, अरू अन्य अन्य ठुल्ठुलो प्रतिस्पर्धाहरूमा देख्न पाऊँ। यहाँलाई मुरी मुरी शुभकामना छ हाम्रो तर्फबाट।
हुन्छ, thank you तपाईँलाई।
हामीलाई यसरी टाइम दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, आज चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो लोक स्टार सिङ्गिङ कम्पिटिसनमा भाग लिनुभएको भाइ अरुण बराईली र हाम्रो रमाइलो कुराकानी यहीँ सकिएको छ। फेरि पनि हामी यस्तै यस्तै प्रोग्रामहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु।